पार्क रिसोर्टमा आइसकेको छौँ होइन। टक्क यसो हेरिदिउँ न के छ कसो छ भनेर टक्क आइदिएको। चाबी चाहिँ खस्ला त नभन फेरि। ठिक छ, व्हाइट पुरै व्हाइट व्हाइट छ त अनि।
White park.
यस्तो रहेछ नि, दामी रहेछ नि त। अनि साथीले यसो घुमाउनु लिएर आइरहेछ, घुम्ने पनि न भन्ने हो। स्विमिङ खेल्नु चाहिँ कति हो प्राइस, कति
खै कति हो थाहा छैन अहिले।
महँगो होला है स्विमिङको?
यही हो भिडियो बनाउने भने यिनीहरूले। Do visit White Park Resort.
दामी रहेछ, दामी। के खासै गहिरो त रहेछ त।
त्यस्तो देखिया मात्र अनि गयो।
ल स्विमिङ पुलदेखि लिएर सबै रहेछ यार, दामी रहेछ त रिसोर्ट त। लुक पनि दामी छ है। खासै मान्छे त हुँदैन रहेछ।
होइन, फेरि गाडी त टन्ने छ त्यहाँ त छ।
रुम सुम नि छ कि? कति हो रुमको प्राइस चाहिँ यता?
रुम प्राइस थाहा भने केही पनि थाहा छैन यहाँको त।
दामी रहेछ। ओहो टक्क हामीलाई चाहिँ अब यसो रिसोर्टहरू डुलाउँदै हुन्छ यहाँको स्टाफले चाहिँ होइन, मजाले। ओ अम्बाको रुख पनि रहेछ यार। ल यो पुरै मुनतिर सबै मुन्नीसम्मै?
उयो डन्डीहरू छ नि, त्यहाँबाट माथिसम्म यो एरिया छ।
हजुर सब एरिया। यो नि नर्मल रुम हो कि के हो?
त्यो AC and attach.
Attach bathroom? यसमा चाहिँ एट्याच बाथरुम छैन।
एसी यो चाहिँ नर्मल रुम हो। यहाँ चाहिँ अट्याच पनि छैन, एसी पनि छैन।
फ्यान चाहिँ रहेछ।
बिहान त भइहाल्छ नि।
ल एट्याचमा चाहिँ ठिकै रहेछ यार, डबल बेड रहेछ, ठिकै हो भयो। अनि यसको 2000 भन्नु होइन?
हजुर, त्यसको 2500।
अनि त्यसको 2500, यता पनि 2500।
यो चाहिँ 3000 होला, यो चाहिँ 2500 होला।
त्यही यति हो नि त। ल एरिया चाहिँ लास्ट ठुलो रहेछ है, उहाँदेखि उहाँ मुनिदेखि लेखेर सबै यो भनौँ न लगभग एउटा डाँडो मजाले कभर गरेको रहेछ।
यतापट्टि पनि छ स्विमिङ पुलको व्यवस्था।
त्यही हो। अब तपाईँहरूलाई टक्क आउनु मन छ भने चाहिँ 2000को लागि चाहिँ यिनीहरू डबल बेडवाला पाउन सक्नुहुन्छ। त्यसकोमा चाहिँ तपाईँलाई टेन्ट पनि छ।
हाम्रो टेन्ट पनि छ,
टेन्टको प्राइस 1500, टेन्टको चाहिँ 1500 रहेछ।
1500।
त्यसमा ब्रेकफास्ट पनि छ होइन?
Breakfast, lunch अनि स्न्याक।
breakfast, lunch अनि त्यस स्न्याक।
Welcome snack हुन्छ बिहान ब्रेकफास्ट, बेलुका डिनर गर्ने अथवा लन्च गर्ने।
ल स्विमिङ पुल देखाइदियो त।
ल टक्क स्विमिङ पुल चाहिँ ठ्याक्क 6 फिट रहेछ है, 6 फिट मजाले। अब म जत्रै त्यही हो। हेर्न मिल्छ, हेर्न मिल्छ यता गएर रुम हेरिदिउँ न भनेर टक्क यसो रुमहरू देखाइदिउँ न हजुरहरूलाई होइन, के कस्तो छ।
भइहाल्छ नि।
हजुरहरू आउनुहोस् पाँचखालमा
व्हाइट पार्क भनेर आउनु सक्नुहुन्छ तपाईँहरूले।
व्हाइट पार्क रिसोर्ट हेरेर नै आउनु सक्नुहुन्छ।
अब म्यापमा, फेसबुकमा, टिकटकमा जेमा पनि सर्च गर्न सक्नुहुन्छ आएको।
इन्स्टाग्राममा।
इन्स्टाग्राममा व्हाइट पार्क रिसोर्ट।
टक्क रुम चाहिँ अब खासै भन्दा नि
रुम राम्रो छ, एट्याच बाथरुम,
एट्याच बाथरुम यहीँ भयो, तपाईँहरू डबल बेड आयो। अनि एसीहरू केही छैन है,
यो अट्याच मात्रै।
एट्याच मात्र ठिकै छ।
एट्याच
तर सबै होटेलहरूमा चाहिँ यस्तै यस्तै बेडसिटहरू हुँदो रहेछ, हाम्रोमा पनि यस्तै यस्तै छ कि। टक्क यहाँनिर वाइल्ड एरिया त वाइल्ड ठुलो छ, वाइल्ड
एसीवाला यहाँ छ, एसी देखाइदिउँ।
एसी। ल केटाहरूलाई मजाले आएर बस्दा हुन्छ, एसी चिसो एसी।
लोकेसन भ्यू पनि राम्रो छ
अब तपाईँहरूलाई अब यहाँबाट आएर टक्क होइन कल गर्नुहुन्छ भने तपाईँहरूलाई सजिलो हुन्छ, कल गरेर आउनुहुन्छ भने एकदम राम्रो ठाउँ छ। व्हाइट पार्क रिसोर्ट भन्ने एउटा तपाईँले गुगलमा सर्च गर्दा नै हुन्छ। तपाईँले लगभग हाइवेबाट 1.5 किलोमिटर जति भित्र होला,
अरनिको हाइवेबाट।
ठ्याक्क पाँचखालको तामाघाटको ठ्याक्कै त्यहाँबाट अलिकति भित्र आउनुभयो भने ठिकै हुन्छ तपाईँहरूलाई। त्यस्तो साह्रो गाह्रो पनि छैन, बाटो ठिक ठिकै छ, 50% राम्रो छ, 50% नराम्रो छ, त्यही हो। यहाँ आएर चाहिँ आनन्दले पिस टाइपमा बस्न सक्नुहुन्छ होइन हजुरहरूले।
मजाले अब फ्यामिली लिएर आएर आफ्नो साथीभाइसँग आएर रमाइलो, गर्लफ्रेन्ड लिएर आएर जे गर्दा पनि तपाईँहरू सक्नुहुन्छ।
फ्यामिली टाइम
त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। अनि व्हाइट पार्कलाई पनि फलो गर्नु होला।
लाई फलो पनि गर्दैन।
त्यही हो।
हुन्छ
हो, हाम्रो यही माटोको घर जस्तो टाइपको है, माटोको घर, ए माटोको घर रहेछ नि त यार, दामी रहेछ, दामी। ओहो दामी रहेछ यार, कसम बवाल रहेछ। यत्रो हेर न, यत्रो बाइक गाडीहरू देख्दाखेरि त होइन, बाइक यस्तो वाइल्ड छ जस्तो वाइल्ड त रहन्छ कि। यो तिनवटा चाहिँ अब हाम्रो यहीँको साहुहरूको रहेछ होइन, स्टाफ चाहिँ स्टाफको बाइकहरू पनि यहीँ रहेछ, त्यही भएर चाहिँ धेरै देखाएर रहेछ। अनि यसो जान्छौँ अनि एकछिन डुल्छौँ उतातिर, अनि टक्क बाटोमा। अनि हामी चाहिँ अब बिस्तारै यता बाटो हेर्दै भ्लग गरेर चाहिँ जान्छौँ, हेरौँ के हुन्छ है।